भोले बाबा के प्यारे, हाम्रा मुलुकवासीहरू बाँडिएका बुद्धिले भाँडिएका छन्, भाँडिएका बुद्धिले बाँडिएका छन्। परचक्रीकै मतीमा बगेर आफ्नै भावनाबाट टाढिँदै गएका छन्। डलर पाउन्ड आइसीमै यिनका मती मनचित्त बुद्धि गाडिएका छन्। भाँडिएका बुद्धिले झन्झन भाँडिँदै बाँडिँदै गएका छन्। सापेक्ष र निरपेक्षको चर्को नारा लगाउन घैलै अगाडि राखिदिएका छन्। आफ्नो मुलुकको इतिहास, विज्ञान र मौलिकताबाट टाढिँदै गएका छन्। अर्काकै व्यवस्थालाई हाई हाई गर्दै सुमसुम्याउँदै अघि सर्दै पो गएका छन्। आफ्नो मुलुक एक धर्म सहिष्णु जनतन्त्रात्मक हिन्दू अधिराज्य हो भन्न नसकेर गोडा असाध्यै लगलग कमाउँदै पो गएका छन्। हे दैव शिव हरे, उसरठमा आफ्नै मुलुकमा यो कस्तो कस्तो दुर्दशा र अनर्थ मात्रै देख्दै जानु पर्यो अहिले। अतिमा बगेर खती गर्दै सधैँ कुप्रथा र कुरीति मात्र मचाउँछन् जहिले। धर्मका नाममा पनि सन्की सन्की मच्ची मच्ची उम्ली उम्ली सती प्रथा पनि घटाएकै हुन् त यिनले पहिले। मानदेवले आफ्नो आमालाई जोगाउँदाखेरि यिनका दिलमा एक थोपा दया पलाएन त कहिले। आधुनिक कालमा पनि घोर अमानवीय कुप्रथा र कुरीति मात्र फैलाइरहेछन् त अहिले। गाउँघर, जिल्ला, इलाका, सहरमा अस्तव्यस्त भएर समाप्त हुन लागेको छ। यिनका जिन्दगी धरापमा छ। अब पर्दा पछाडिको कुन शक्तिले यिनलाई कराप्प पार्ने हो? छ दिशामा छवटै ढोका खोलिदिएछन्। परचक्रीलाई खेल मैदान बनाएको थियो, अब त रैणा मैदान नै बनाउन दिइरहेका छन्। कुमति निवारण सुमति के सङ्गी, यो परम मन्त्रको यिनका बुद्धिमा घुस्दैन कहिले। कुपथगामी मार्ग छाडेर सुपथ मार्ग समाउने मति फिर्छ यिनको कहिले? हे प्रभु साक्षात भोलेनाथ, प्रभुकै उपस्थिति भएको मुलुकमा सारा उपद्रव र अव्यवस्था मात्र हुन्छ जहिले। यी भित्रैबाट मरिसकेकाहरूलाई नजिकै त होला नि ठेला, सामनेमा नै पाउँछन् यिनले दैले। धेरै टाढा पुग्नु पर्दैन। जसले जति सम्झाए।